समुद्र मन्थन गर्दै जब देवता र असुर एकैसाथ अमृत खोज्न आएका थिए, तर जब अमृत प्रकट भयो तब एक घमासान युद्ध सुरु भयो। सबै देवी देवता एकसाथ आएर असुरमाथि आक्रमण गर्न थाले। एक एक गरेर सबै असुर राक्षसहरू मर्दै गइरहेका थिए। तर एकैछिनमा अनौठो भयो। ती असुर जसको वध भएको थियो ती सबै एक एक गरेर फेरि उठ्न थाले। यो देखेर सबै देवी देवता छक्क पर्न थाले। सुन्दा फिल्मको कहानी जस्तो लाग्छ, तर यो घटना सत्य घटना हो, एक प्राचीन कथा। यो कथा हो एक महान ऋषिको कथा, जसले कैयौँ वर्ष र युगौँको तपस्यापछि यो मृत भएर पनि जीवित रहने ज्ञान प्राप्त गरेका थिए। उनी थिए महर्षि भृगुका पुत्र तथा असुर राक्षसहरुका गुरु शुक्राचार्य, जसलाई दैत्य गुरु भनेर चिन्ने गरिन्छ। तर एक समय यस्तो थियो कि शुक्राचार्य देवताहरूको गुरु बन्न चाहन्थे। तर यस्तो के भयो कि जो देवताहरूको गुरु बन्न चाहन्थे उनी असुरहरूको राक्षस बन्न पुगे। देवी भागवतका अनुसार शुक्राचार्यको जन्म श्रावण महिनाको शुद्ध अष्टमीको दिन भएको थियो। महर्षि भृगु तथा उनकी दोस्रो श्रीमती काव्यमाताको कोखबाट एक पुत्रको जन्म भयो। उनी जन्मदा उनको नाम उशना राखिएको थियो, तर पछि गएर उनको नाम शुक्राचार्य रहन गयो। यसको पछाडि भगवान शिवसँग जोडिएको एक रोचक कथा छ, जुन सुनेर तपाईलाई पनि रोचक लाग्नेछ। आउनु सुरु गरौँ रोचक कहानी। शुक्राचार्य जो पहिलेदेखि नै ज्ञान र विद्या प्राप्त गरेर देवलोकमा राम्रो स्थान बनाउन चाहन्थे, तर उनको जीवनमा एउटा यस्तो घटना घट्यो जस पश्चात उनको ज्ञान, उनको विचार र सोच सबै बदलियो। शुक्राचार्य बच्चा बेलादेखि नै तेज र होसियार थिए अनि सानै उमेरदेखि ज्ञान र शिक्षा प्राप्त गर्नको लागि महर्षि अङ्गिरसको आश्रममा बस्न थाले। त्यहाँ बसेर उनले आफ्नो गुरुबाट रणनीति तथा विज्ञानको ज्ञान सिके। त्यसपछि तपको ज्ञान प्राप्त गरे। शुक्राचार्य महर्षि अङ्गिरसको सबभन्दा होनहार र प्रिय शिष्य थिए। तर बिस्तारै बिस्तारै उनको मनमा ईर्ष्याको भावना पैदा हुन थाल्यो र उनको मन विचलित हुन थाल्यो। ऋषि अङ्गिरसका छोरा बृहस्पति पनि त्यही आश्रममा शुक्राचार्यसँगै पढ्ने गर्थे। केही समयपछि शुक्राचार्यलाई यो लाग्न थाल्यो कि ऋषि अङ्गिरसले शुक्राचार्यलाई भन्दा बढी प्रेम आफ्नो छोरा बृहस्पतिलाई गर्दछन्। उनलाई लाग्न थाल्यो कि जानेर बुझेर अङ्गिरसले उनलाई नजरअन्दाज गरिरहेका छन्। धेरै समयसम्म यस्तै चिन्तित रहँदा रहँदै शुक्राचार्यलाई मौन बस्न एकदमै गाह्रो भयो र एक दिन आफ्नो गुरुलाई सोधेरै छोडे, म बृहस्पतिभन्दा बढी सक्षम छु, तपाईँ किन बढी बृहस्पतिलाई ध्यान दिनुहुन्छ, किन उसलाई बढी ज्ञान दिनुहुन्छ, मलाई कम? उनको प्रश्नको जवाफमा अङ्गिरसले मुस्कुराउँदै जवाफ दिए, मेरो लागि सबै विद्यार्थी एक समान हुन्, यसमा मेरो छोरा नै किन नहोस्। तर शुक्राचार्यको कुरा सुनेर उनी सन्तुष्ट भएनन्। उनको बढ्दै गइरहेको ईर्ष्याको अगाडि उनले सोधेका प्रश्नहरू विफल भए। आखिरमा शुक्राचार्यले अङ्गिरसको आश्रम छोडेर ऋषि गौतमको आश्रममा गए। उनले ऋषि गौतमलाई आफ्नो गुरु मान्न थाले र उनको आश्रममा शिक्षा र ज्ञान ग्रहण गर्न थाले। तर छिट्टै नै यस्तो भयो कि जसले गर्दा शुक्राचार्यको मनमा दन्किरहेको ईर्ष्या डाहा झन बढ्न थाल्यो। एक दिन इन्द्रदेवले भने, तिमी देवलोकको गुरु बन्नको लागि योग्य छैनौ। इन्द्रदेवको मात्र यो एक वाक्यले गर्दा गुरु शुक्राचार्यको सारा शिक्षा र ज्ञान भङ्ग भयो। जुन सपनाको लागि शुक्राचार्यले हरपल तपस्या र मेहनत गरिरहेका थिए, त्यो सपना मात्र एक शब्दले इन्द्रदेवले तहस नहस पारिदिएका थिए। ऋषि गौतमको आश्रममा रहेर शुक्राचार्यले कडा तपस्या गरेर दिव्य ज्ञान र थरीथरी विद्या हासिल गरेका थिए, जसमध्ये सबभन्दा शक्तिशाली ज्ञान थियो मृत सञ्जीवनी मन्त्र, जुन मन्त्रको जपले उनी एक मृत शरीरलाई फेरि जीवित तुल्याउन सक्थे। शुक्राचार्यको यो ज्ञानले उनलाई बृहस्पतिभन्दा अधिक शक्तिशाली बनाउने गर्थ्यो। त्यसैले जब शुक्राचार्यले इन्द्रदेवको अपमानित शब्द सुने तब उनी क्रोधित बने। उनले प्रश्न गरे, हे इन्द्रदेव, यत्रो जप तप र बुद्धि कौशलता क्षमताले प्राप्त गरेको मेरो ज्ञानमाथि तपाईँ कसरी औँला उठाउन सक्नुहुन्छ? एक प्रचलित कहानी अनुसार जब शुक्राचार्य र बृहस्पति आफ्नो शिक्षा पूरा गरेर देवलोक पुगे, तब दुवैले इन्द्रदेवको सामुन्ने देवताहरूको गुरु बन्ने इच्छा व्यक्त गरेका थिए। इन्द्रदेवले राम्रोसँग बुझेका थिए कि शुक्राचार्य बृहस्पतिभन्दा कैयौँ गुणा बलशाली र ज्ञानी पनि छन् भनेर। कति कति सुनिन्छ कि इन्द्रदेव र बृहस्पति घनिष्ठ मित्र थिए। त्यसैले बृहस्पति इन्द्रदेवको लागि प्रिय थिए, तर उनी शुक्राचार्यलाई मन पराउँदैनथे। भनिन्छ कि शुक्राचार्यकी माताश्री एक राक्षसको सन्तान थिइन्। यो सबै बीचको कारणले गर्दा इन्द्रदेवले दरबारमा सबैको बीचमा शुक्राचार्यलाई भने कि एक राक्षसको सन्तान कहिले पनि देवताको गुरु बन्न सक्दैन। इन्द्रदेवको यही एउटा कुराले गर्दा महान विद्वान ऋषिले आफूले पाएको ज्ञान गलत ठाउँमा प्रयोग गरेर देवलोकको अन्त्य गर्ने प्रण गरे र शुक्राचार्यको मनमा इन्द्रदेवको लागि जुन सम्मान थियो त्यो पनि हटेर गयो। जीवनभर लोक कल्याणको सपना देख्ने शुक्राचार्यले राक्षसहरूको गुरु बन्ने निर्णय गरे र त्यसपछि उनी बन्न पुगे दैत्य गुरु शुक्राचार्य। गौतम ऋषिको आश्रममा शिक्षा पूरा गर्दै गर्दा शुक्राचार्यलाई मृत सञ्जीवनी मन्त्रको बारेमा थाहा भएको थियो, जुन मन्त्रको मद्दतले मरेको शरीरलाई जीवित गराउन सकिन्थ्यो। त्यो मन्त्र आफूलाई सिकाउनको लागि शुक्राचार्यले गुरु गौतम ऋषिलाई अनुरोध गरे, तर उनले आफूले सिकाउन नसक्ने तर महादेवले नै उक्त मन्त्र सिकाउन सक्ने कुरा शुक्राचार्यलाई बताए। उनका गुरुले भने उक्त मन्त्र यदि सिक्ने नै हो भने महादेवलाई कडा तपस्या गरेर प्रसन्न गर्न सक्नुपर्छ, तब मात्रै यो मन्त्र सिक्न सकिन्छ। त्यसपछि शुक्राचार्यले गौतम ऋषिको कुरा सुनिसकेपछि जसरी पनि यो सञ्जीवनी मन्त्र सिक्नको लागि महादेवलाई प्रसन्न गर्ने अठोट गरे। यो इच्छा र अठोटको साथमा उनी कैयौँ हजार वर्षसम्म रुखमा उल्टो झुन्डिएर गहिरो तपस्या गरे। स्कन्द पुराण अनुसार शुक्राचार्यले बिना जल बिना अन्न ग्रहणसँगै महादेवलाई प्रसन्न गर्न हजारौं साल यसै गरी यही अवस्थामा तपस्या गरेका थिए। भनिन्छ कि शुक्राचार्यको यो अवस्था र कठोर तपस्या देखेर इन्द्रदेवले धेरै पटक उनको तपस्या भङ्ग गर्ने कोसिस गरे। उनको ध्यान भङ्ग गर्न स्वर्गका अप्सराहरूलाई पनि पठाए। आफ्नो शक्तिको प्रयोग गरेर आँधी हुरी ल्याए। मौसमलाई बिगार्ने जस्ता अनेकौं कोसिस पनि गरे, तर ध्यानमा लिप्त भएका शुक्राचार्यले भने हलचल पनि भएन। इन्द्रदेवलाई डर थियो कि यदि गुरु शुक्राचार्यले सञ्जीवनी मन्त्रको ज्ञान पाए भने उनी देवताहरूभन्दा पनि कैयौँ गुणा शक्तिशाली हुनेछन्, जसले गर्दा उनको देवराज पद पनि खतरामा पर्न सक्थ्यो। तैपनि इन्द्रदेवले अनेकौं कोसिस गर्दा पनि भक्तिमा डुबेका शुक्राचार्य हलचल पनि भएनन्। अनि सालौं सालको तपस्यापछि शक्तिमा लीन शुक्राचार्यको कठोर तपस्या देखेर महादेव उनको सामुन्ने प्रकट भए। त्यसपछि शुक्राचार्यको इच्छा अनुसार महादेवले मृत सञ्जीवनी मन्त्रको ज्ञान दिएका थिए। ज्ञान दिइसकेपछि महादेवले एउटा शर्त राखे, शुक्राचार्यले यसको कहिले पनि गलत प्रयोग गर्न पाउने छैनन्। महादेवले शुक्राचार्यबाट वचन लिएर बदलामा मृत सञ्जीवनी मन्त्र दिए। तर अफसोच, छिट्टै नै शुक्राचार्यले महादेवलाई दिएको वचन भुले। अनि त्यसपछि महादेवले दिएको मृत सञ्जीवनी मन्त्र देवताहरूलाई नै सखा पार्न र उनीहरूकै विरुद्ध प्रयोग गर्न थाले। महादेवले केही समयपछि थाहा पाए कि गुरु शुक्राचार्यले महादेवले दिएको मृत सञ्जीवनी मन्त्र शर्त भुलेर गलत तरिकाले प्रयोग गरिरहेका छन्। महादेव शुक्राचार्यले तोडेको यो वचनको कारण क्रोधित भए र शुक्राचार्यलाई यसको बोध गराउने प्रण पनि गरे। जब शुक्राचार्यले महादेव उनीसँग क्रोधित छन् भन्ने बुझे, तब उनी यहाँबाट उहाँ र त्यहाँबाट अन्त अन्त भाग्न थाले। महादेवले उनलाई खोजेर ल्याए र क्रोधको कारण उनलाई एकै पटकमा निलिदिए। शिव पुराण अनुसार जब शुक्राचार्यलाई महादेवले निलिदिए, तब शिवजीसँग शुक्राचार्यले गल्ती भयो महादेव, मलाई माफ गरिदिनुहोस्, अब यस्तो हुने छैन भनेर खुबै बिन्ती गर्न थाले। तर महादेवलाई उनको कुराले एक रत्ती पनि फरक परेन। त्यसपछि महादेवले आफ्नो क्रोधलाई शान्त पार्दै भने, यही नै तिम्रो पापको मुक्ति हो, अब तिमी यसै गरी मेरो पेटमा रहिरहनेछौ। शुक्राचार्य महादेवसँग डराए र पेटबाट बाहिर निक्लने भयभरको प्रयास पनि गरे, तर महादेवले आफ्नो शरीरको हरेक द्वारहरू बन्द गरिदिए। त्यसपछि शुक्राचार्य हजारौं वर्षसम्म महादेवको पेटभित्रै रहे। तर एक दिन उनलाई महादेवको शरीरबाट बाहिर निस्कने बाटो थाहा भयो। भनिन्छ कि शुक्राचार्य महादेवको वीर्यबाट बाहिर निस्किए र उनको नाम रहन गयो शुक्राचार्य। जब शुक्राचार्य यसरी बाहिर निस्किएको महादेवले देखे, तब उनी क्रोधले आगो भए। उनी रिसले रातोपिरो भएका थिए। उनको शरीर क्रोधको आगोले जलिरहेको थियो र फेरि शुक्राचार्यलाई महादेवले कडा सजाय दिने निर्णय गरे र त्यसै समय शुक्राचार्य नजिकै रहेकी पार्वतीको शरणमा परे। उनको यस्तो हालत देखेर पार्वतीलाई दया लाग्यो। त्यसपछि उनले महादेव समक्ष बिन्ती गरिन्। माता पार्वतीले सम्झाउँदै भनिन्, पतिदेव, शुक्राचार्य तपाईँको शरीरबाट बाहिर आएको हुन्। अब उनी तपाईँको पुत्र समान जस्तै हुन्। त्यसैले अब उनलाई गल्तीको प्रायश्चित गर्ने मौका दिनुहोस् र माफ गरिदिनुहोस्। केही समय सोचेपछि महादेवले माता पार्वतीको बिन्ती स्वीकार गरे र शुक्राचार्यलाई माफ गरिदिए र शुक्राचार्यलाई भने, आजदेखि सारा जग तिमीलाई मेरो पुत्र मान्नेछन्। त्यस समयदेखि नै शुक्राचार्यलाई महादेवको पुत्र भन्ने सम्मान प्राप्त भएको थियो। एक महान ऋषि जो बाल्यावस्थादेखि नै एकदमै ज्ञानी थिए, सप्त ऋषिमध्ये एक ऋषिको पुत्र भएको कारण उनी पनि आफ्नो ज्ञान र लगन संसारको भलाइमा बिताउन चाहन्थे। उनी यति ताकतवर र बलवान थिए कि स्वयं इन्द्रदेव उनलाई देखेर डराउने गर्थे, जसलाई महादेवले स्वयं मृत सञ्जीवनी मन्त्रको वरदान दिएका थिए, जो पछि महादेवको पुत्र भनेर चिनिए, जो राक्षसहरूको गुरु थिए। महाभारतको आदिपर्व अनुसार शुक्राचार्यले आफ्नो शरीरलाई दुई भागमा बाँडिदिएका थिए ताकि देवता र राक्षसले बराबर ज्ञान प्राप्त गर्न सकुन्। इतिहासमा यस्तो कैयौँ कहानी र कथा छन् जहाँ शुक्राचार्यको शक्ति, बल, ज्ञान र बुद्धिको वर्णन गरिएका छन्। आखिर शुक्राचार्य को थिए त? एक महान ऋषि कि दैत्य गुरु? यो प्रश्न तपाईलाई नै म छोडिदिन्छु। हुन्छ त, तपाईँको सुख र समृद्धिको लागि म सदैव कामना गर्नेछु। तपाईँलाई सुख र समृद्धिको लागि अनन्य शुभकामना छ। तपाईँ र हाम्रो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।